नेपाल पत्रकार महासङ्घको निर्वाचन समितिले जबरजस्त रूपमा नामावली सार्वजनिक गरेर हैन नेपाल प्रेस युनियन जस्तो सबैभन्दा ठुलो चाहिँ सङ्गठनलाई को मागलाई चाहिँ व्यवस्था गरिकन जसरी चाहिँ निर्वाचन गराउन उद्धत देखियो, त्यसका विरुद्ध नेपाल प्रेस युनियन केन्द्रदेखि प्रदेश जिल्लासम्म आन्दोलनमा उत्रनु पर्ने अवस्था सिर्जना भएको हो। थुप्रै साथीहरू जो पत्रकार हुनुहुन्छ उहाँहरूको सदस्यता चाहिँ नामावलीमा समावेश नगरिकन एकतर्फी रूपमा एउटा चाहिँ निहित स्वार्थका निमित्त जसरी चाहिँ निर्वाचनमा घुमिने प्रयत्न गरिएको छ, यसका विरुद्ध चाहिँ नेपाल प्रेस युनियन आन्दोलनमा उत्रिएको हो। यो एउटा चाहिँ थुप्रै पत्रकारहरू जो व्यावसायिक रूपमा काम गरिरहनु भएको छ, जो पत्रकारको पहिचानका रूपमा काम गरिरहनु भएको छ, उहाँहरू पत्रकारहरूको स्वाभिमानलाई घुम्ने किसिमले जसरी निर्वाचन गर्न प्रयत्न गरिएको छ, यसका विरुद्ध चाहिँ आन्दोलनको अवस्था सिर्जना भएको हो। जबसम्म प्रेस युनियनका साथीहरू मात्रै होइन, प्रेस चौतारीका पनि थुप्रै साथीहरू, प्रेस सेन्टरकै साथीहरू अथवा प्रगतिशील होस् अथवा समाजवादी होस्, जो काम गरेका साथीहरूलाई पत्रकार महासङ्घको सदस्यताबाट वञ्चित गर्ने प्रयत्न गरिएको छ, यसलाई नसच्याइकन हामीले चाहिँ निर्वाचनमा सहभागी हुँदैनौँ भन्दै आएका पनि थियौँ र त्यो चाहिँ हाम्रो मागलाई सम्बोधन नगरिकन एकतर्फी ढङ्गबाट निर्वाचन समिति निर्वाचन गराउनका निमित्त प्रयत्नशील रह्यो, क्रियाशील रह्यो र नामावली सार्वजनिक गर्यो। यो चाहिँ हामीले कुनै पनि हालतमा स्वीकार्य हुन सक्दैन। यसका विरुद्ध सशक्त रूपमा नेपाल प्रेस युनियन बाँके शाखाले पनि प्रतिवाद गर्दछ, खेद प्रकट गर्दछ। यो निर्णय जबसम्म सचिँदैन तबसम्म हामी निर्वाचन प्रक्रियामा सहभागी हुँदैनौँ न र जबरजस्त रूपमा निर्वाचन गर्न खोजिए यसको सम्पूर्ण जिम्मेवारी नेपाल पत्रकार महासङ्घ र निर्वाचन समिति हुनुपर्ने छ र यो म चेतावनी पनि दिन चाहन्छु। यसरी एकतर्फी रूपमा निर्वाचन कदापि हुन सक्दैन। पत्रकारहरू साथीहरूलाई चाहिँ जो छुट्नु भएको छ ती छुटेका साथीहरूको नाम समावेश नगर्दासम्म हामी चाहिँ आन्दोलनमा बाट पछाडि हट्ने अवस्था रहँदैन।
ठ्याक्कै यहाँले बताइदिनु, अब चाहिँ के अब यो तपाईँको जुन सदस्यताको विवाद छ विभिन्न समस्या, यो विवादको समस्या समाधान नहुँदासम्म अब यसरी नै बन्द गराएर राख्ने अब यो अधिवेशनको लागि पत्रकार महासङ्घको यो उचित हो त?
होइन, नै, एकदमै तपाईँले भनेको कुरा सही हो। पत्रकारहरू स्वाभाविक रूपमा आन्दोलनमा उत्रनु पर्ने अवस्था चाहिँ नहुनु पर्थ्यो, यो दुःखद कुरा हो। यसमा यो चाहिँ एकदमै दुर्भाग्यपूर्ण भन्छु म यसलाई। जबसम्म चाहिँ जो पत्रकारको रूपमा पहिचान बनाएका छन्, जसले चाहिँ निरन्तर रूपमा पत्रकारिता गरिरहेका छन्, व्यावसायिक रूपमा पत्रकारिता गरिरहेका छन्, क्रियाशील रूपमा पत्रकारिता गरिरहेका छन्, ती पत्रकार साथीहरूको पहिचान नै पत्रकार हो। ती पत्रकारहरूलाई पत्रकार महासङ्घको सदस्यबाट वञ्चित गरिकन एकतर्फी रूपमा एउटा चाहिँ निहित स्वार्थका निमित्त जसरी चाहिँ निर्वाचन प्रक्रिया चाहिँ प्रारम्भ भएको छ, यसका विरुद्ध चाहिँ हामीले बाध्यात्मक यसलाई परिस्थितिका रूपमा लिएका छौँ। योबाट हामी पछि हट्ने अवस्था रहँदैन।